दाजु छोरी त ठुली भएछ नि, अनि कति राम्री पनि भएछ, के गर्छ नि छोरी? मेरो छोरी त हिरोनी हो नि, हिरोनी। ए फिल्मको हिरोनी हो, होइन टिकटकको। अनि तपाईँको छोरा चाहिँ के गर्छ नि? मेरो छोरा नि पत्रकार हो, पत्रकार युट्युबको। आजकल हग्ने पाद्ने मुत्ने सबैलाई रातारात भाइरल बन्नु छ, तर समस्या चाहिँ के छ भने ट्यालेन्ट भन्ने कसैमा नि छैन। जे होस्, टिकटक र युट्युबले गर्दा नेपालमा आजकल सबैले जागिर पाएका छन्। कोही युट्युबे पत्रकार अनि कोही भने टिकटकमा एक्टिङ र डान्सिङ क्लास खोलेर बसेका छन्। ला के भएछ बहिनीलाई, गएर सोध्नु पर्यो। के भयो बहिनी, किन रोको? साले किन बोलिस्, लज्जा तँलाई, मेरो टिकटक भिडियो नै बिगार्दिस् साले। साथीहरू, जिन्दगी एकचोटि मात्र मिल्छ, त्यसैले टिकटक भिडियो बनाएर जीवन नष्ट नगर्नु होला भनेर म भन्दै भन्दिनँ। आजकल नाच्न नजान्ने मान्छेहरूलाई नचाउन कि त रक्सी खुवाइदिनुपर्छ कि त मोबाइलमा टिकटक इन्स्टल गरिदिनुपर्छ। कलियुग, घोर कलियुग। धेरै टिकटक चलाउँदा चलाउँदा बिग्रिसकेछ तेरो बानी, धेरै टिकटक चलाउँदा चलाउँदा बिग्रिसकेछ तेरो बानी, हिजोसम्म केटा जस्तो लाग्थ्यो आज त ठ्याक्कै गुराँस नानी। त युट्युबमा भिडियो हालेर नबनाई हिरो, त युट्युबमा भिडियो हालेर नबनाई हिरो, त त हामी टिकटकरहरूको लागि होस् झुसीले किरो। युट्युबमा खतरा खतरा भिडियो बनाउँछौँ हामी, युट्युबमा खतरा खतरा भिडियो बनाउँछौँ हामी, तिमीहरूको टिकटक भन्दा हाम्रो युट्युब धेरै छ दामी। रोस्ट गर्न आउँदैन हामीलाई अरूको करियरमाथि, रोस्ट गर्न आउँदैन हामीलाई अरूको करियरमाथि, हामी 15 सेकेन्डको भिडियो बनाएर खुसी हुन्छौँ साथी। टिकटक पनि युट्युबसँग मिल्न आए कति हुन्थ्यो जाति, टिकटक पनि युट्युबसँग मिल्न आए कति हुन्थ्यो जाति, टिकटकले गर्दा धेरै युवा बिग्रिसके साथी। टिकटकको बेइज्जत गरेर पाउँदैनस् तैँले सुख, टिकटकको बेइज्जत गरेर पाउँदैनस् तैँले सुख, टिकटकसँग माफी माग त खुरुक्क। कहिले पनि टिकटकसँग माग्दिनँ म माफी, कहिले पनि टिकटकसँग माग्दिनँ म माफी, धेरै टिकटक टिकटक नबनाई खालास नि लाती। चाइनाबाट आएको दुईवटा भाइरसले विश्व हल्लायो, एउटा कोरोना भाइरस, अर्को टिकटक भाइरस। नेपाल सरकारलाई नि गाह्रै छ हजुर, नेपालमा टिकटक ब्यान गरिदिने हो भने देशमा बेरोजगारको सङ्ख्या ह्वात्त बढ्ला भन्ने डर, टिकटक ब्यान नगरौँ भने देशका युवा केटा केटी अनि केटी केटा बन्लान् भन्ने डर।